फेरि भन्नुहोस् त, हालेलुया। जीवनको नदी। सबैले एकदम ध्यान दिएर सुन्नेछौँ। मैले जब जब यो वचनलाई निहालिरहेँ, हप्ताौँभरि जब मैले यो वचनलाई हेरिरहेँ, म एकदम हृदय टुट्यो। मेरो हृदय एकदम धेरै अझै तृषित भयो मेरो हृदय। अघि गीत हामीले गाउँदै थियो, व्याकुल भयो मेरो हृदयहरू एकदम धेरै। अझै म तृषित छु परमेश्वरको उपस्थितिको लागि भन्ने कुरा मैले भेटाएँ। म तपाईँहरूसँग यो कुरा बोल्दैछु, सबैले सुन्नुहोस् है, यताउता नगरौँ। केही समय हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ। हालेलुया, हालेलुया। मैले वचन हेर्दै गर्दा, प्रभुसँग प्रार्थना गर्दै गर्दा मलाई एउटा खण्ड दिनुभयो परमेश्वरले, भजन सङ्ग्रह 46:4। यहाँ यसरी लेखेको मैले भेटाएँ, एउटा नदी छ। वाह, हजुर सबैले सुन्नुहोस् है, तपाईँलाई म हेर्नुहोस्, तपाईँसँग बोल्न आएको म। धेरैले कतिजनाले के के भनेको तपाईँ हामीले सुन्ने गर्छ। तपाईँलाई म रियालिटी यो भन्छु। बाइबलले भन्छ परमेश्वरको भवनमा जाँदा, उपदेशकको पुस्तकले भन्छ के साथ जाऊ भन्छ, होसियार साथ जाऊ, होसियार भएर जाऊ। मूर्खहरूको बलिदान चढाउनु भन्दा, गफ गर्नु भन्दा परमेश्वरको वचन सुन्नलाई भवनमा जाऊ। त्यस कारणले म तपाईँलाई भन्छु, चर्च चाहिँ गफ या हल्ला या यताउता गर्नलाई हामी भेला हुँदैनौँ, तर एउटै कुरा, परमेश्वरको आवाज सुन्नलाई, वचन सुन्नलाई। हालेलुया। सुन्नुहोस्, मैले भजन सङ्ग्रहको पुस्तक पढ्दै थिएँ, आयो यहाँ आयो ब्यानरमा हजुर, अनि मलाई परमप्रभुले यो खण्ड दिनुभयो, एउटा नदी छ। भजन सङ्ग्रहको लेखकले यसरी लेखेको छ, there is a one river, एउटा नदी छ जसले परमेश्वरको सहरमा, परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा, परमेश्वरको राज्यमा, सर्वोच्च परमेश्वरको पवित्र मन्दिरमा आनन्द ल्याउँछ। हालेलुया। सबैले हेर्नुहोस् है मलाई। जब मैले यो भेटाएँ अनि मैले धेरै प्रभुसँग गफ गरेँ, प्रभु यो नदी चाहिँ के हो त? यो नदी को हो त? यो नदी भनेको के हो त? नदी भन्नु भएको छ। अनि त्यो नदी चाहिँ तपाईँ र मैले फिजिकल्ली संसारमा हेर्ने हो भने नदी जहाँ पनि भेटाउँछौँ हामी। हजुर, नदीको फोटो नि आयो होला त्यहाँ, आयो हजुर। हेर्नुहोस् त नदी कस्तो हुन्छ, तपाईँले त्यहाँ भेटाउनु भयो। नदीभित्र तपाईँले खोला बगिरहेको भेटाउनुहुन्छ, हो किन भन्नुहोस् त? खोला मतलब पानी बगिरहेको त्यो नदीमा भेटाउनुहुन्छ। अनि यो नदी चाहिँ सुन्नुहोस्, प्रभुसँग मैले गफ गरिरहेको थिएँ, तपाईँले ध्यान दिएर सुन्नुहोस् है। जब सुन्नुहुन्छ बुझ्नुहुन्छ तपाईँले त्यति नै, तर हल्ला गर्नुभयो भने बुझ्नुहुन्न। यहाँ प्रभुको प्रेजेन्स छ। अघि आराधनामा तपाईँले धेरै उपस्थितिलाई महसुस गर्नुभएको थियो, आज चाहिँ यहाँको परमेश्वरको उपस्थितिलाई हामीले ढाक्दैछ। अनि यहाँनिर एउटा नदी छ भनेर भजन सङ्ग्रहको लेखकले भन्दै गर्दाखेरि मैले प्रभुसँग प्रार्थना गरेर प्रभुसँग बोल्दै थिएँ। अनि उहाँले एउटा नदीको कुरा गर्दै गर्दा, भजन सङ्ग्रहको लेखकले नदीको कुरा गर्दै गर्दा त्यो नदी चाहिँ अरू कोही होइन। सुन्नुहोस् है, त्यो नदी अरू कोही होइन, त्यो नदी चाहिँ तपाईँ अनि मलाई सृष्टि गर्नुहुने बुबा हुनुहुन्छ। हालेलुया। परमेश्वर हुनुहुन्छ अर्थित थुमा येशू ख्रिस्ट। अहिले म तपाईँलाई भन्छु कसरी भन्दै गर्दाखेरि म तपाईँहरूसँग खण्डद्वारा वचनको पदद्वारा म बोल्नेछु। सुन्नुहोस् है, बाइबलले भन्छ एउटा ठुलो एउटा नदी छ, अनि जुन नदी चाहिँ परमेश्वरको सहरमा, सर्वोच्च परमेश्वरको पवित्र मन्दिरमा, राज्यमा, भवनमा, परिवारमा त्यसले आनन्द ल्याउँछ। अनि यो नदी चाहिँ परमेश्वर बुबा हुनुहुँदो रहेछ। अनि यो नदी चाहिँ हजुर येशू ख्रीष्ट थुमा परमेश्वर। फेरि अर्को खण्डमा जाउँ, यूहन्ना 4:13 अनि 14। मैले तपाईँलाई भने नदी चाहिँ परमेश्वर अनि थुमा येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ यसरी लेखेको छ, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने पानी जो कोहीले हजुर पिउँछ त्यो फेरि तिर्खाउनेछ। एगेन एगेन that people, त्यो मानिस चाहिँ फेरि तृषित हुनेछ, तिर्खा लाग्नेछ, थर्स्टी हुनेछ। हेर्नुहोस् है, त्यो मानिस चाहिँ संसारबाट आएको पानी जसले पिउँछ त्यो मान्छे फेरि पनि तिर्खाउनेछ। हेर्नुहोस् है, बाइबलले भन्छ, तर जसले if any one, यदि कसै कसैले जो कोहीले मैले दिने पानी पिउँछ त्यो कहिले पनि तिर्खाउने छैन। हालेलुया। अब सुन्नुहोस्, यो प्रभु येशूले भन्नुभएको, यो प्रभु येशूले सामरी स्त्रीसँग भेट हुँदै गर्दाखेरि प्रभु येशूले भन्नुभएको कुरा हो। जीवनमा सामरी स्त्री धेरै कुरादेखि हारिसकेको मान्छे, थाकेको, तिर्खा तृषित, जहाँ जाँदा पनि उसले कहिले पनि तिर्खा नमेटेको व्यक्ति हो। तर एक दिन प्रभु येशू त्यही स्त्री कहाँ पुग्छ? किनारको छेउमा त्यो स्त्रीले पानी उगाउँदै गर्दाखेरि प्रभु येशूले भन्नुभयो, पानी माग्नुहुन्छ उहाँले, तर उहाँले भन्नुहुन्छ, म जस्तो तुच्छ, म जस्तो घिनलाग्दो, म जस्तो नगन्यको व्यक्तिबाट नै तपाईँ पानी पिउनु सक्नुहुन्छ र तपाईँ त्यो योग्यको हो र? तर प्रभु येशूले भन्नुहुन्छ, यस, मलाई पानी पिउन देऊ। तपाईँलाई थाहा छ, प्रभु येशूले त्यो स्त्रीको जीवनलाई थाहा थियो, येशू ख्रीष्टलाई थाहा थियो यो स्त्री चाहिँ एकदम संसारदेखि हारेको छ, प्रेममा धोका पाएको छ, सम्बन्धदेखि एकदम हारिसकेको छ। सुन्नुहोस्, तर यो समयमा त्यो स्त्रीलाई थाहा नै भएन, म जुन व्यक्तिसँग गफ गर्दैछु यो व्यक्ति चाहिँ जीवन दिनुहुने येशू हुनुहुन्छ भन्ने। हालेलुया। उसलाई थाहा नै छैन यो समयमा। तर तपाईँलाई म भन्छु, येशू ख्रीष्टले त्यो स्त्रीलाई भन्छ, तिमीले भर्दै गरेको पानी, तिमीले पिउन लाग्ने गरेको पानीले चाहिँ फेरि तिमीलाई तिर्खा दिन्छ, शरीरमा फेरि तिमीलाई यसले तृप्त सधैँको लागि बनाउँदैन, तिमी फेरि एगेन तिर्खाउँछौ। यो पानी तिमी पिउँदैछौ, यो पानी लाँदैछौ, तर यसले फेरि तिमी तृषित हुन्छौ, तिर्खाउँछौ तिमी फेरि। तर प्रभु येशूले भन्नुभयो, मबाट तिमीले अथवा जो कोहीले पानी पिउँछ भने त्यो फेरि तिर्खाउने छैन। अब सुन्नुहोस्, त्यो नदी त येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हालेलुया। येशू ख्रीष्ट चाहिँ नदी हुनुहुँदो रहेछ। अनि येशू ख्रीष्टबाट, त्यो नदीबाट चाहिँ जीवनको पानी बगेर निस्किँदो रहेछ। अब सुन्नुहोस्, म गहिरो कुरा बोल्दैछु तपाईँहरूसँग। होली स्पिरिट, यहाँ बाइबलले भन्छ, जुन पानी म तिमीलाई दिनेछु त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने। त्यो पानी चाहिँ स्टप हुँदैन, त्यो पानी चाहिँ रोकिनै सक्दैन। म त्यो पानी दिँदैछु तिमीलाई। प्रभु येशूले कुन पानीको कुरा गर्नुभयो? अचम्मै भयो त्यो स्त्री, अचम्मै भयो। प्रभु येशूले कुन पानीको कुरा गर्दै हुनुहुन्छ हौ? पानी खाए पछाडि, त्यो पानी एकचोटि खाए पछाडि कहिले पनि तिर्खा लाग्दैन अरे त। कहिले पनि चाहिँ हामी फेरि फेरि तिर्खा लागिरहँदैन जीवनमा। तिर्खा तृषित हृदयहरू त्यतिखेर स्टप हुन्छ, किनभने त्यो जीवनमा कहिले पनि स्टप नहुने पानी त्यो व्यक्तिले पाउँछ। कहिले पनि स्टप हुँदैन त्यो व्यक्ति। के भन्छ? अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल। पानीको मूल भनेको मुहान, जहाँबाट पानी निस्किरहन्छ।
एकजना व्यक्तिले, सुन्नुहोस्, एकजना व्यक्तिले यति धेरै खोला आएको देखे अरे, अब नदी भनौँ न एउटा खोला। अनि उसले सुन्नुहोस् है, उसले चाहिँ के भन्छ, खेतबारीहरूमा पानी भरिपूर्ण लगाए, पाइप लगाएर विभिन्न कुरा। तर उसले एक दिन यसरी निर्णय गरेछ, यो पानी चाहिँ कहाँबाट आउँछ हौ, म यो पानी पत्ता लगाएर छाड्छु। अनि त्यो व्यक्ति हिँड्छ अरे, अलिक पर जान्छ, नदी त झन् बढेको बढेको गर्छ, झन् गएको नदी त उसले भेटाउनै सकेन, यति धेरै पर जति गयो त्यति, जति गयो त्यति टाढा टाढा टाढा। सुन्नुहोस्, अनि उसलाई अन्तिममा थाहा भयो, यो शरीरमा संसारमा पानी खोज्ने भने हामीले खोजिराख्नु पर्ने रहेछ, हिँडिराख्नु पर्ने रहेछ, र पनि हामीले हतपत भेटाउँदैन। सानो नदीहरूमा, टुक्रेको नदीहरूमा भेटाउन सक्छौँ। लामो नदीमा हामी जति जाउँ न त्यति टाढा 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 हुन्छ। सुन्नुहोस्, प्रभु येशू जुन पानी त्यो व्यक्तिले कुरा गर्दै थिए नि, जुन पानी रोकिएको थिएन, जुन पानी स्टप भएको थिएन, उसले जुन खोज्दै थिए नि, जुन पानीको मुहान चाहिँ कहाँबाट आएको रहेछ, कहाँ चाहिँ टुङ्गिँदो रहेछ भनेर उसले खोज्दै थियो, उसले हार्यो। किन भन्नुहोस् त? किनभने जीवन दिनुहुने पानी त येशू पो हुनुहुन्छ त। हालेलुया। संसारमा मान्छे थाक्छ, संसारमा मानिस त्यतिखेर थाक्छ, मुहान भेटाउँदैन। तर प्रभु येशूले आफै त्यहाँ स्त्रीको अगाडि जानुभयो, जीवन दिने पानी चाहिँ म। सबैले भन्नु हालेलुया, हालेलुया। अनि उम्रिरहने पानीको मूल भनेको चाहिँ it is continue, निरन्तर पानी बगिरहन्छ। अब सुन्नुहोस्, पानी चाहिँ के हो त? पानी चाहिँ के हो? प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई यस्तो पानी दिन्छु। त्यो स्त्रीलाई भन्यो, जसले मैले दिने पानी पिउँछ त्यो फेरि तिर्खाउने छैन। के कुरा गर्दै हुनुहुन्थ्यो प्रभु येशूले? कुन पानीको कुरा गर्दै हुनुहुन्थ्यो? अचम्म भयो त्यो स्त्री। म तपाईँलाई भन्छु, त्यो पानी चाहिँ अरू कोही होइन। हजुर, त्यो पानी चाहिँ अरू कोही होइन, नदी परमेश्वर अनि पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भने अरू त्यो पानी चाहिँ, सुन्नुहोस् है मण्डली, त्यो पानी चाहिँ अरू कोही होइन, पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, हालेलुया। पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, दया हो, चङ्गाई हो। त्यहाँनिर शान्ति छ, त्यहाँ शक्ति छ। त्यो पानीभित्र चाहिँ पवित्र आत्मालाई हामी भेटाउँछौँ। अब कसरी भन्नुहुन्छ? बाइबलमा हामी एकचोटि जाउँ, यूहन्ना 7:37 यसरी भन्छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले चर्को आवाज स्वरमा, उच्च स्वरमा यसरी भन्नुभयो, यदि कोही तिर्खायो भने, प्रभु यीशुले बारम्बार भन्दै हुनुहुन्छ, if any one thirsty, यदि कोही तिर्खाउँदै हुनुहुन्छ। म तपाईँलाई भनौँ, तपाईँ कतिजना शरीरको रोगसँग धेरै लड्दै हुनुहुन्छ, तपाईँ तृषित हुनुहुन्छ कि मेरो रोग यहाँबाट निस्केर जाओस्। तपाईँ कतिजना घरको समस्या बोकेर पुरा थाक्नु भएको छ, तपाईँलाई यस्तो तृषित छ कि प्रभु यो घरको समस्या चाहिँ मबाट कहिले निस्किन्छ, तपाईँ तृषित हुनुहुन्छ। प्रभु यीशुले भन्नुहुन्छ, हेर्नुहोस् है के भन्दै हुनुहुन्छ, प्रभु यीशुले भन्नुहुन्छ, यदि कोही यस्तो समस्या लिएर तिर्खाउँदैछ भने म कहाँ होस्। हालेलुया। प्रभु यीशुले भन्नुहुन्छ, यदि समस्या लिएर तिर्खाउँदैछौ तिमी, बोझले दाबेर तिमी तिर्खाएर हिँड्दैछौ, प्रभु यीशुले भन्छ म कहाँ होस्। हेर्नुहोस् है, प्रभु यीशुले भन्नुहुन्छ म कहाँ होस्। रोगको तपाईँ एकदम परिस्थिति बोकेर हिँड्दै हुनुहुन्छ, प्रभु यीशुले भन्नुहुन्छ म कहाँ होस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट भनेको हृदयका भित्र कुराबाट जिउँदो, मरेका भनेको छैन, तपाईँले याद गर्नुहोला, जिउँदो खोलाहरू बगी निस्किनेछन्। अनि त्यो कुरा उहाँले पवित्र आत्माको विषयमा, हेर्नुहोस् है, पानीको कुरा गर्दै थियो प्रभु यीशुले, तिर्खाना के भन्छ तृष्णा चाहिँ मेटाउने कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो पानी चाहिँ अरू कोही होइन रहेछ। बाइबलले भन्छ प्रभु यीशुले के भन्नुभयो भने अरू कोही होइन, यो कुरा चाहिँ उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो। हालेलुया। यतिखेर पवित्र आत्मा आइसकेको थिएन।
किनभने पवित्र आत्मा प्रभु येशू पछाडि प्रभु येशूले पठाउनु भयो। हेर्नुहोस् है, हेर्नुहोस्, सबैले यता ध्यान दिनुहोस् सबैले। अब सुन्नुहोस्, म तपाईँलाई रियालिटीमा लान्छु। यदि तपाईँ र म परमेश्वरको अगाडि धेरै थाकेको छौँ, धेरैचोटि हामीलाई भारी प्रभुलाई दिन धेरै गाह्रो लाग्छ, चिन्ता आफै बोक्छौँ हामी। अस्ति हामीले तपाईँलाई भने, फिक्री आफै बोक्छौँ, रोगको समस्या आफै बोक्छौँ, हामी विभिन्न कुराहरूलाई हामी आफै बोक्छौँ। तर प्रभु येशूले भन्नुभयो, आज हामी त्यहाँबाट निस्किन त खोज्छौँ, रोगबाट निक्लिन हामी खोज्छौँ, हो। आज हामी चाहिँ समस्याबाट निस्किन पाए पनि हुन्थ्यो भन्छौँ। तपाईँ र म चाहिँ विभिन्न परिस्थितिबाट चाहिँ निस्कन पाए हुन्थ्यो भन्छौँ। तर प्रभु येशूले भन्नुभयो, यदि त्यस्तो हो भने तिमीहरू म कहाँ आओस्। किनभने जसले म कहाँ आउँछ उसको अन्तस्करणबाट, हृदयको भित्र कुनाबाट के निस्किन्छ भनेको छ? जिउँदो पानीको खोलाहरू निस्किनेछ। अब सुन्नुहोस्, जिउँदो पानीको खोला, पानी पवित्र आत्मा हुनुहुन्छ। सुन्नुहोस् है मण्डली, अलिकति तपाईँ कन्फ्युज हुनुहुन्छ यो कुरामा, कन्फ्युज छ भने म तपाईँलाई भन्छु, त्यो खोला, त्यो पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सुन्नुहोस् है, यदि तपाईँ र म समस्यासँग दौडिँदैछौँ अनि त्यो बीचमा हामी तृषित छौँ, समस्या यहाँबाट निस्कियोस् भन्छ भने तपाईँले पवित्र आत्मालाई आउन दिनुहोस्। येशू ख्रीष्ट कहाँ आउनुहोस् अनि येशू ख्रीष्टले पवित्र आत्मा तपाईँ र मेरो जीवनबाट खोलाहरू, पानीहरू निकाल्नुहुनेछ। अब सुन्नुहोस्, अब यो पानी चाहिँ के हो त? पवित्र आत्मा हो। पवित्र आत्मामा के छ भन्नुहोस् त? चङ्गाई छ। हालेलुया। पहिलो कोरिन्थी 12:8-11 हामी हेऱ्यौँ भने पवित्र आत्माको वरदानको बारेमा लेखिएको छ। सबैभन्दा पहिले बुद्धिको कुरा बोल्ने, कसैलाई पवित्र आत्माको ज्ञानको कुराहरू छ, कसैलाई पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनीको पवित्र आत्माद्वारा रोग निको पार्ने। अब सुन्नुहोस्, यदि तपाईँ र म तिर्खाएर परमेश्वरको नजिक जान्छौँ भने उहाँ नदी हुनुहुन्छ, अनि त्यो नदीबाट यस्तो पानी आउँदैछ हाम्रो अगाडि, अनि जुन पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा आउँदै गर्दाखेरि उहाँले हाम्रो जीवनबाट चङ्गाईको नदीहरू बगाउनु हुँदो रहेछ। हालेलुया, हालेलुया। बुझ्नुभयो? जब पवित्र आत्मा परमेश्वर हाम्रो जीवनमा आउँदै गर्दाखेरि बुद्धिको ज्ञान बोल्ने ज्ञानी मान्छे, तपाईँलाई थाहा छ कति मान्छेहरू धेरै ट्यालेन्ट हुन्छ, त्यो एउटा पवित्र आत्माको वरदान हो। आश्चर्य कामहरू गर्ने, आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाडी बोल्ने। अब सुन्नुहोस्, आज कतिजना तपाईँ अगमबाडी बोल्नको लागि तृषित हुनुहुन्छ? कतिजना तपाईँ मेरो घरमा चङ्गाई भएको होस् भन्ने तपाईँ तृष्णा गर्दै हुनुहुन्छ? कतिजना तपाईँ चाहिँ मेरो घर, मेरो व्यक्तिगत जीवनमा ठुलो महिमाले भरियोस् त्यो तृष्णा लिएर आउनु भएको छ? म तपाईँलाई भन्छु, आज परमेश्वरले यो निकाल्नुहुनेछ। तपाईँले बाइबलले एउटा यस्तो कुरा भन्छ, त्यो नदी, त्यो खोला चङ्गाईको अभिषेक बग्ने हो भने, तपाईँले आश्चर्य कामहरू तपाईँको जीवनबाट भएको तपाईँ चाहनुहुन्छ भने, तपाईँ येशू कहाँ जब जानुहुन्छ, तपाईँमा परमेश्वरले एउटा चाबी दिनुभएको छ। अनि त्यो मान्छेले मात्रै चङ्गाईको कुरा निस्किँदो रहेछ, त्यो मान्छेले मात्रै ज्ञानको कुरा, अचम्मको कामहरू त्यो व्यक्तिको जीवनबाट निस्किन्छ जसले परमप्रभुमा येशू ख्रीष्टमा विश्वास गर्छ। किनभने प्रभु येशूको वचनले हेर्नु, यहाँ बाइबलले भन्छ, प्रभु येशूले के भन्नुभयो भने, यदि जसले म माथि विश्वास गर्छ भने, हेर्नुहोस् है, यदि कसैले म माथि विश्वास गर्छ भने, धर्मशास्त्रले भनेअनुसार भनेको चाहिँ वचनले भनेअनुसार, वचन को हुनुहुन्छ भन्नुहोस् त? येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ आफैले भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, परमेश्वर बुबा हुनुहुन्छ, यदि कसैले ममा विश्वास गर्छ भने उसको जीवनबाट त चङ्गाईको खोलाहरू बगेर निस्किँदो रहेछ। हजुर, तर चाबी चाहिँ के रहेछ मण्डली? विश्वास रहेछ। तपाईँ आज विश्वास गर्नुहुन्छ भने नि तपाईँले नदेखेको अचम्मको कामहरू आज देखिनेछ। त्यो खोलाहरू चाहिँ बगेर पानी निस्किनेछ। कहाँबाट भन्नुहोस् त? अन्तस्करणबाट, भित्रबाट। तपाईँ थाक्नु भएको छ, गल्नु भएको छ, तर आज यहाँबाट तपाईँले पानी लिएर जाँदै हुनुहुन्छ।
अनि त्यो पानीभित्र तपाईँले के छ भन्नुहोस् त, अचम्मको मिरकल छ। म के विश्वास गर्छु भने तपाईँ यहाँ आउँदै गर्दा धेरैले समस्या लिएर आउनु भएको छ, तर यो वचनले म तपाईँलाई भन्छु, फर्केर जाँदै हुनुहुन्छ, तपाईँले पानी लिएर जाँदै हुनुहुन्छ। अनि त्यो पानी चाहिँ पवित्र आत्मा, पवित्र आत्माभित्र अचम्मको कामहरू छ, मिरकल्सको काम छ, रोगहरू निको हुनेछ। स्लाइड गरिदिनुहोस् त, त्यहाँ त्यही भनेको छ। हजुर, पहिलो कोरिन्थी हो, त्यहाँ के भनेको छ हेर्नुहोस् त। कसैलाई पवित्र आत्मा, आज यदि तपाईँ र म प्रभु येशूको अगाडि जान्छौँ, नदीलाई भेट्छौँ, आज कतिजना तयार हुनुहुन्छ प्रभु येशूलाई भेट्नको लागि? सुन्नुहोस् त यता, कतिजना तयार हुनुहुन्छ प्रभु येशूलाई भेट्न? कतिजना तपाईँ तृषित हुनुहुन्छ कि पवित्र आत्माको वरदान समाउनका लागि? पवित्र आत्माको वरदान के रहेछ हेर्नुहोस् त। बुद्धिको कुरा बोल्ने, हजुर, ज्ञानको कुरा बोल्ने, हजुर, विश्वास गर्ने, रोग निको पार्ने, हेर्नुहोस् है, आश्चर्य कामहरू, मिरकल्सको कामहरू, अगमबाडी बोल्ने, आत्मा छुटाउने, यी सबैको वरदानहरू। म तपाईँलाई भन्छु, आज तपाईँ यदि परम प्रभुको अगाडि तृषित भएर त्यो नदीलाई भेट्न तपाईँ चाहनुहुन्छ भने त्यो चङ्गाईको वरदान अरू कसैलाई होइन, तपाईँभित्र देखा पर्नेछ। अरू कसैलाई होइन, अगमबाडी तपाईँले बोल्नुहुनेछ आज। अरू कसैले होइन, अचम्मको मिरकल चाहिँ तपाईँको जीवनबाट सुरु हुन्छ। यदि तपाईँ आज तृष्णा लिएर आउनु भएको छ भने, होइन भने तपाईँ बित्थामै आएर भुलिनु आएको भने चाहिँ I don't know. तर इफ तपाईँ तृषित लिएर आउनु भएको छ भने, तपाईँ थाक्नु भएको छ समस्याले, हार्नु भएको छ जिन्दगीदेखि, कमजोर भइसकेको छ, तपाईँको तागतहरू बल लाग्दैन, खुट्टा लाग्दैन, आराधनै गर्नु मन लाग्दैन। म तपाईँलाई भनौँ, मान्छेलाई जब दुःख लाग्छ नि, त्यो मान्छेले आराधना गर्न सक्दै सक्दैन। कुरा छोडिदिउँ, कसैले मन दुखाओस् त, हामीलाई आराधना गर्न मन लाग्दैन, चर्च जान मन लाग्दैन। किन? किनभने फेस देखिहाल्छौँ, गाह्रो लाग्छ। तर त्यो मान्छेले आराधना गर्न सक्छ जुन मान्छेले परम प्रभुको तृष्णा गर्छ। हालेलुया। समस्याको बीचमा परमेश्वरलाई आराधना गर्नुहोस्। थाक्नु भएको छ? हजुर, बुझ्दै हुनुहुन्छ वचन? नसुनाउनुहोस् तपाईँले कसैलाई, मैले बारम्बार भन्छु, तपाईँबाट परमेश्वरले खोला बगाउँदै हुनुहुन्छ आज। अनि त्यो खोलाभित्र साँच्ची भनेको कतिजनालाई अगमबाडी बोल्न मन लाग्छ तपाईँलाई? कतिजनालाई? मलाई पनि लाग्छ। तर यो नदीबाट निस्किँदैछ आज। त्यो खोलामा हामी भेटाउँदैछौँ अगमबाडी बोल्ने कुराहरू। तपाईँलाई कतिजनालाई लाग्छ म परमेश्वरको भवनमा ठुलो प्रचार गर्ने मान्छे हुन सकौँ? कतिजनालाई यो तृष्णा छ? पवित्र आत्माले तपाईँबाट आज त्यो पानी खोला निकाल्दै हुनुहुन्छ। हालेलुया। कतिजना तपाईँ थाकिसक्नु भएको छ आज? साँच्चै नै परमप्रभुको वचनले भन्छ त्यो खोला बगी निस्किँदैछ। प्रभुको प्रेजेन्सलाई हामी महसुस गरौँ। म के विश्वास गर्दैछु भने यहाँ वचन बोल्दा बोल्दै कतिजनालाई होली स्पिरिटले छोइसकेको म विश्वास गर्छु। हजुर, हालेलुया। बाइबलले भन्छ त्यो सबै वरदान हो, अनि त्यो चाहिँ पवित्र आत्मामा भेटाउँछौँ। सुन्नुहोस्, नदी परमेश्वर हुनुहुन्छ, त्यो बगी निस्किने पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। बाइबलले भन्छ भजन सङ्ग्रहको पुस्तक 1:3 सायद के भन्नुभएको छ? जो किनारको छेउमा रोपेको रुख छ नि, जुनै ऋतुमा पनि उसले फल दिइरहन्छ अरे। अनि त्यो किनारलाई त्यो रुखलाई पानी दिने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा यति फलहरू त्यो दिन हामी देखा पर्न सुरु गर्छ जब तपाईँले पवित्र आत्मालाई ठाउँ दिनुहुन्छ, किनभने त्यो पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। म तपाईँसँग बोल्दैछु, यूहन्ना 14:12 यसरी भन्छ, साँचो म तिमीलाई भन्छु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ। आज चाहिँ प्रभु येशूले भन्नुभयो त्योभन्दा पनि बढ्ता तिमीहरूले काम गर्नेछौ। तर कुरा के आयो? विश्वासको आयो। हजुर, कतिजना तपाईँ भन्दै हुनुहुन्छ आज, कतिजना विश्वास गर्नुहुन्छ म यहाँबाट परमेश्वरको उपस्थिति लिएर जान्छु भनेर विश्वास गर्नुहुन्छ? हालेलुया। हो, तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरको छोइलाई म आज लिएर जानेछु? तपाईँ विश्वास गर्नुहुन्छ मेरो रोग यहाँ निको भएर म जानेछु? तपाईँ विश्वास गर्नुहुन्छ म हारेको होइन, म हो विजेता भइसकेको छु? कतिजना विश्वास गर्नुहुन्छ मेरो समस्या, मेरो घर बिग्रेको होइन, बनिसकेको छ? कतिजना विश्वास गर्नुहुन्छ? हजुर, परमेश्वरले भन्नुहुन्छ मैले के काम गरेर, मैले कतिजनालाई चाहिँ निको पारेर त्योभन्दा बढ्ती बडा ठुलो ठुलो निको चाहिँ अब तपाईँ हामीले गर्नेछौँ भन्नुभएको छ। हेर्नुहोस् त, चाबी चाहिँ त्यही विश्वास हो। तपाईँले समस्या बिग्रेको देख्दै गर्दाखेरि विश्वासले भन्नुहोस्। प्रभु येशूले भन्नुभयो मैले भन्दा ठुलो काम चाहिँ तिमीहरूले गर्नेछौ। बोल्न सुरु गर्नुहोस्। हालेलुया। विश्वासले मात्र होइन, बोल्न पनि सुरु गर्नुहोस्। त्यसकारणले प्रभु येशूले के भन्नुभयो? साँचो म तिमीलाई भन्छु, साँचो म तिमीलाई भन्छु भनेको चाहिँ नि प्रभु येशूले ढाँटेको होइन। साँचो ट्रुथ कुरा म भन्दैछु भन्दैछ प्रभु येशूले। ट्रुथ कुरा म भन्दैछु कि मैले भन्दा ठुलो काम तिमीहरूले गर्नेछौ। प्रभु येशूले 12 जनालाई खडा गर्नुभयो चेला, तर आज धेरै मानिसहरूले 12 होइन धेरै सेवकहरू इस्टाब्लिस गरेको छ। मलाई अभिषेक गर्ने एकदम वृद्ध गुरुबा खवस पास्टर हुनुहुन्थ्यो, उहाँको चेलापन यति धेरै थियो, उहाँले अभिषेक गरेको मान्छे यति धेरै थियो, त्यो मध्ये म पनि परेछु। सुन्नुहोस्, प्रभु येशूले 12 जनालाई खडा गर्नुभयो। आजको पुस्ताले 12 होइन सयौं भेडहरूलाई परमेश्वरले खडा तपाईँद्वारा गर्दै हुनुहुन्छ। हालेलुया। कारण यो प्रभु येशूले तपाईँको जीवनबाट निको भएको चाहनुहुन्छ। हजुर, किन तपाईँ अपसेट भएर बस्ने, किन उदास चेहरा भएर बस्ने? प्रभु येशूले भन्नु मैले के काम गरेँ त्योभन्दा ठुलो काम तिमीले गर्नेछौ। प्रभु येशूले के भन्छ, प्रभु येशूले मार्था र मरियमको घरलाई बनाइदिएको मात्र के थियो, त्योभन्दा ठुलो काम त आज हामीले पो गर्ने रहेछौँ त। प्रभु येशूले मार्था र मरियमको घर भत्किँदै थियो, उहाँले बनाइदिनु भयो। एउटा घरलाई बनाइदिनु भयो प्रभु येशूले, सयौं घरलाई, सयौं घरहरूले तपाईँलाई पर्खिरहेको छ। हजुर, सयौं घरहरूले तपाईँलाई पर्खिरहेको छ। त्यही भएर प्रभु येशूले भन्नुभयो मैले भन्दा ठुलो अझै घरहरू तिमीहरूले बनाउँदैछौ। हालेलुया। भत्केको पर्खालहरूलाई अब प्रभु येशूले होइन, तपाईँ र मैले बनाउँदैछौँ। त्यो नदीबाट बग्ने खोला, त्यो नदी येशू ख्रीष्ट हुनुहुन्छ। फेरि म अर्को अन्तिम खण्डतिर गएँ। किनकि म सुकेको जमिनमा, सबैले याद गर्नुहोस्, र सुक्खा जमिनमा खोलाहरू खनाइदिने, के भन्छ, खनाइदिनेछु। यो दुईटा कुरा भेटाउँछौँ हामी। यहाँ दुईटा कुरा छ। किनकि हेर्नुहोस् है, म सुकेको जमिनमा, दुईटा कुरा छ है। जमिन एउटै शब्द हो, अर्को फेरि जमिन छ, तर याद गर्नुहोस् सुकेको अनि अर्को चाहिँ के अरे सुक्खा, दुईटा कुरा छ। सुकेको जमिन भनेको त्यहाँ अलरेडी पानी थियो, तर आज ऊ सुक्दै जाँदैछ। हो, सुक्खा भनेको चाहिँ पानी नै छैन। म गहिरो कुरा बोल्दैछु। हिजोको दिनमा, अब सुन्नुहोस्, प्रकाशमा परमेश्वरले मलाई के भन्नुभयो नि, हिजोको दिनमा धेरै यस्ता सेवकहरू, म आफै पनि एक समय म सुक्दै गएको मान्छे हुँ। ममा परमेश्वरले पानी त दिनुभएको थियो, वरदान त थियो मसँग, तर किन किन म सुक्दै जाँदै थिएँ। हेर्नुहोस् है, दुईटा कुरा छ। सुक्दै भनेको चाहिँ आफूसँग गिफ्ट त छ, तर सुक्दै जाँदैछ, उसले चलाउनु छोड्दैछ। अथवा तपाईँ र म हिजो यति धेरै प्रभु आराधना गर्थ्यौँ, तर आज किन किन अल्छी लाग्छ, गाह्रो लाग्छ, वचन सुन्नु मन लाग्दैन, गफै गर्नु मन लाग्छ, हो बरु फिल्मै हो चाहिँ होल जानु मनपर्छ होइन, कति अप्ठ्यारो भन्नु किन भन्नु भइरहेछ, विभिन्न कुराहरू चाहिँ हुनु मलाई मन लाग्छ। त्यसले सुक्दै लान्छ हामीलाई। हेर्नुहोस् है, तर बाइबलले मिठो भन्छ, त्यो सुक्दै गरेको सुकेको जीवनलाई पनि परमेश्वरले फेरि पानी खनाइदिनेछ। हालेलुया। तपाईँसँग वरदान थियो तर चल्दै थिएन, तपाईँसँग विभिन्न कुरा थियो, तपाईँ हारे जस्तो तपाईँलाई लाग्दै थियो कि म सकिँदैछु। कतिचोटि चाहना मर्दै जान्छ नि, परमेश्वरले भन्नुहुन्छ अब फेरि रिबिल्ड हुँदैछ, त्यो मान्छे फेरि बनिँदैछ।
जसले आलोचना गर्दै थियो नि, यो चाहिँ ठिक छैन, सुक्दैछ है यो भन्ने चर्चा थियो नि, परमेश्वरले भन्नुहुन्छ यही सुकेकोमा फेरि म पानी हाल्दैछु। हालेलुया। परमेश्वरले भन्नुहुन्छ सुकिसकेको छ, सुक्दैछ, तपाईँलाई चाहना छैन, तपाईँलाई लाग्छ यसो घर हेर्छ भत्किसकेछ, मेरो घर चाहिँ बिग्रिछ, सुकेको छ, मण्डलीमा समस्या सुक्दैछ। परमेश्वरले भन्नुहुन्छ म फेरि पानी खनाइदिनेछु। हालेलुया। अब अर्को कुरा हेर्नुहोस्, सुक्खा, जोसँग वरदान छैन, जोसँग अभिषेकै छैन, जोसँग चाहिँ चाहना पनि भनौँ न, उसँग त एउटा केही पनि छैन, परमेश्वरले त्यो मान्छेलाई पनि आजको दिन आइतबार 22 तारिक परमेश्वरले पानी खनाउँदै हुनुहुन्छ। हालेलुया। कतिजनालाई मलाई एकदम प्रभुमा अगाडि बढ्न मन लाग्छ, वरदान खोज्दै हुनुहुन्छ नि, परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ, त्यो सुक्खा केही पनि छैन नि, अब त्यो जमिनमा म पानीले भिजाइदिँदैछु, त्यो पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। परम प्रभुको वचनलाई याद गर्नुहोस्, यो दुईटा कुरालाई याद गर्नुहोस्, सुक्खा र सुकेको कुरालाई डिफ्रेन्ट हो। बाइबलले भन्छ, परमेश्वरले एउटा प्रतिज्ञा अर्को, तेरो वंशमाथि म मेरो आत्मा खनाइदिनेछु। वंश भनेको खानदान, सन्तानमाथि। परमेश्वरले मलाई के लाग्यो भने नि, यो जब वचनलाई अध्ययन गरिरहेको थिएँ म एकदम खुसी भएँ। मैले प्रभुलाई एउटै कुरा भने, बुवा तपाईँलाई महिमा होस् कि मलाई मात्र होइन रहेछ, तपाईँले मेरो एलियटलाई पनि आशिष दिँदै हुनुहुँदो रहेछ। मैले के प्रभुलाई धन्यवाद दिँदै मैले के भने भने, मलाई मात्र होइन रहेछ नि, मेरो श्रीमती, मेरो आमा बाबा, सन्तान मण्डलीलाई नै तपाईँले आशिषले भर्दै हुनुहुँदो रहेछ। वाह, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हो मण्डली। हेर्नुहोस् है, म मेरो आत्मा खनाइदिनेछु, तेरो सन्तानलाई म आशिष दिनेछु, तिनीहरू चहोरमा उम्रेको घाँस जस्तो। याद गर्नुहोस्, चहोरमा घाँस यसरी उम्रिन्छ। पानी लगाइदिनुहोस् तपाईँले, हाम्रो घर किनेकोहरूमा नयाँ झारहरू बिरुवा लगाइदिनुहोस्, पानी सुरु गर्नुहोस्, मल लगाइदिनुहोस्, कति छिटो उम्रिन्छ हो, कति छिटो चाहिँ त्यो झारहरू आउन सुरु गर्छ। केले भन्नुहोस् त? पानीले। बाइबलले प्रतिज्ञा गरेको छ, तपाईँ सुक्दै हुनुहुन्छ, आज पानीलाई आउन दिनुहोस्, पवित्र आत्मालाई बोलाउनुहोस्, उहाँले फेरि तपाईँलाई नयाँ बल दिनुहुनेछ। हालेलुया। परमेश्वरले नयाँ वरदानले तपाईँलाई भर्दै हुनुहुन्छ आजको साँझमा। उहाँले भन्नुहुन्छ, उम्रेको घाँस जस्तो तिमीहरूको सन्तानहरू, आशिषहरू तिमीहरूले पाउनेछौ। बग्ने खोलाको नजिक उम्रेको लहर पिपल जस्तो हुनेछ। पिपलले के दिन्छ थाहा छ? दिन्छ। म मेरो पास्टर टेक दाजुसँग बोल्दै थिएँ, यो पिपलले अक्सिजन दिँदो रहेछ। अनि प्रभुको वचनले किन यस्तो लेखेको रहेछ, किन चाहिँ प्रभुको वचनले यो भनेको रहेछ भन्दै गर्दाखेरि त्यो किनारको छेउमा जब त्यो पानीले त्यो पिपललाई छुन्छ, त्यो पिपलले अक्सिजन दिन सुरु गर्छ। आज म तपाईँलाई भन्छु, तपाईँले पवित्र आत्मालाई आउन दिनुहोस्, तपाईँको जीवनबाट अक्सिजन चाहिँ, अभिषेक चाहिँ अरू व्यक्तिहरूमा फ्लो भएर जानेछ। हालेलुया। अभिषेक फ्लो भएर जानेछ। अगमबाणी किन बोलिन्छ? किनभने त्यो अगमबाणीले मानिस मण्डलीमा जागृति ल्याउँछ। भविष्यको कुराहरू चाहिँ परमेश्वरले अगाडि बोल्नुहुन्छ। के हो? अक्सिजन दिनुहुन्छ। हजुर, बुझ्दै हुनुहुन्छ नि? हालेलुया, हालेलुया। तर कुरा यो, हामीले परमेश्वरलाई बिर्सेको छौँ, आज प्रभु येशूलाई त्यागेका छौँ। यर्मिया 2:13 त्यहाँ लेखेको छैन, तर म तपाईँलाई पढ्नु मन पर्यो। यर्मिया 2:13 यसो भन्छ, मेरो प्रजाले, मेरो आज मण्डलीले दुईवटा कुरामा पाप गरेका छन्। तपाईँले चोरेको पाप भन्नुहुन्छ, व्यभिचार गरेको पाप भन्नुहुन्छ, तपाईँले लुटेको पाप भन्नुहुन्छ, ढाँटेको पाप भन्नुहुन्छ। तर यहाँ बाइबलले अर्को यस्तो पापको कुरा गर्दैछ, जुन कुरा चाहिँ तपाईँ र म अचम्म मान्न सक्छौँ होला। सुन्नुहोस् है, बाइबलले के भन्छ भने तिमीहरूले, मेरो प्रजाले दुईवटा पाप गरेको छ। यर्मिया 2:13 तपाईँले घरमा पढ्नुहोस्। अनि त्यो दुईवटा कुरा चाहिँ के रहेछ भन्दाखेरि, मलाई, हजुर, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन्। हजुर, दुईटा कुरालाई त्यागेको रहेछ हामीले। एउटा चाहिँ परमेश्वर बुबालाई, आज किन किन हामीलाई चर्च जान मन लाग्दैन? किन किन प्रभुलाई आराधना गर्नै मन लाग्दैन? परमेश्वरलाई आदर गर्न मन पर्दैन किन? परमेश्वरको वचनले भन्दैछ, तिमीहरूले मेरो विरोधमा यही पाप गर्दैछौ। व्यभिचार भनेको होइन, चोरेको होइन, परमेश्वरलाई बिर्सिनु पनि पाप रहेछ। परमेश्वरको भवनमा जाने ठाउँमा, अन्य आवश्यकता ठाउँमा जानु पनि एउटा पाप रहेछ। परमेश्वरले भन्नुभयो, तिमीले आज मलाई बिर्सेका छौ। हेर्नुहोस् है, जिउँदो पानीको मूललाई तिमीहरूले त्यागेको छौ। अब जिउँदो, अघि मैले पानीको कुरा गरेँ नि, पानी पवित्र आत्मालाई हामीले ठाउँै दिँदैनौँ, ठाउँै दिँदैन। आउनुहोस् न, हामी होली स्पिरिटमा वर्सिप गरौँ भन्छु, तपाईँ कठोर भएर बस्नुहुन्छ। किन हो किन मलाई थाहा छैन कि तपाईँमा ठुलै ढुङ्गाले छिट्दैछ कि, तर म तपाईँलाई भन्छु पवित्र आत्मालाई आउन दिनुहोस्। परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई नयाँ हृदयले भरिदिनेछु, ढुङ्गाको हृदयलाई म फालिदिनेछु, त्यहाँ नयाँ हृदय तिमीलाई भेटाउनेछु। आउनुहोस् न, हामी वर्सिप गरौँ भन्छौँ, हामी आमा बरु नानीहरू उफ्रिन्छ, हामी उफ्रिन सक्दैनौँ। पवित्र आत्मालाई हामीले त्यागेका छौँ। वर्सिप गर्नु भनेको पवित्र आत्मालाई आदर गर्नु, उहाँको प्रेजेन्सलाई, उपस्थितिलाई भेटाउनु। तर किन किन आज मण्डलीले परमेश्वरको उपस्थितिमा, होली स्पिरिटको उपस्थिति कतिजना भइरहेको हुन्छ, तर कतिजना फोनमा व्यस्त भइरहेको हुन्छ, गफ गरिरहेको हुन्छ। बाइबलले भन्छ, तिमीहरूले मलाई त्यागेको छौ। पापलाई छोडिदिनुहोस् तपाईँले, ए त्यो जति पाप छ नि छोडिदिनुहोस्। परमेश्वरले भन्नुभयो, तिमीहरूले मलाई नै त्यागिसकेको छौ। जसले परमेश्वरलाई आदर गर्छ नि उसले परमेश्वरलाई महिमा दिन्छ। हजुर, महिमा दिन्छ। परमेश्वरले भन्नु, दुईवटा कुरामा तिमीले त्यागेको छौ, मलाई त्यागेको छौ, पवित्र आत्मालाई त्यागेको छौ। सगत गर्दैनौँ हामी वर्सिपमा, आराधना गरिरहेको हुन्छौँ, क्वायर टिममै गाइरहेको हुन्छ, हामी बित्थामा गफ गरिरहेको हुन्छौँ। खै आदर? परमेश्वरले भन्नुभयो, मलाई तिमीले त्यागेको छौ, तिमीहरू तिर्खाएको छौ। आज एकचोटि पवित्र आत्मालाई बोलाऊ, किन उहाँले तिमीलाई तृप्त पार्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हजुर, स्लाइड गरिदिनुहोस् त। अन्तिम एउटा फोटो छ, त्यही हो, एउटा फोटो छ, त्यहाँ फोटोमा हेर्नुहोस्, आयो नदी आयो। आजको वचनबाट कतिजनाले बुझ्नुभयो त्यो नदी त परमेश्वर बुवा हुनुहुँदो रहेछ। सुन्नुहोस् है, खोला चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुँदो रहेछ। अनि रुखहरू खोलाको छेउमा हरियाली भएको रुखहरू त मण्डलीहरू कोही होइन, तपाईँ र म रहेछौँ। जब परमेश्वरको नदीलाई हामीले भेटाइसकेका छौँ, पवित्र आत्माको पानीलाई हामीले पिउँदैछौँ भने तपाईँको जीवनबाट फलहरू फल्दै जान्छ, किनभने तपाईँभित्र चाहिँ पवित्र आत्माले काम गर्न सुरु गर्छ। तर कुरा यो, कतिजना आज विश्वास गर्नुहुन्छ कि मेरो रोग आज निको भएर जानेछ? कतिजना विश्वास गर्नुहुन्छ मेरो घरमा ठुलो महिमाहरू हो, दिनरात देख्छौँ हामी कठिनाइको बाटोमा छ, बाबाले बुझ्दैन, आमाले बुझ्दैन, छोराछोरीले बुझ्दैन, तर त्यो बीचमा नि परमेश्वरले भन्नुहुन्छ, म नयाँ पानी फेरि खनाइदिँदैछु। कुन कुन जमिनमा भन्नुहोस् त? सुकेको जमिनमा, दुईटा कुरा, सुकेको र सुक्खा जमिनमा आज राइट now परमेश्वरले पानी खनाउनु हुनेछ। एकचोटि सबैजना उठ्नेछौँ। कतिजना तपाईँलाई लाग्छ म प्रभु तपाईँको वरदानलाई भेटाउन सकौँ न, म तपाईँको उपस्थितिलाई भेटाउन? हजुर, कतिजनालाई तपाईँलाई लाग्छ? अघि मैले भने परमेश्वरले भन्नुभयो, मलाई र जीवन दिने पानीलाई तिमीहरूले त्यागेका छौ। त्यो दुईटा कुरामा हामीले पाप गरेका छौँ। हजुर, बाइबलले भन्छ तिमीहरूले त्यागेका छौ। अनि यहाँ यसरी भन्छ, हेर्नुहोस् है, र पानी नहुने फुटेका कुण्डहरूमा आफ्नो निम्ति खनेका छन्। जहाँ पानी अडिँदैन, सुन्नुहोस्, जहाँ पानी अडिँदैन, जहाँ चुन छ, हामीले त्यसमा पो मन लगाइरहेको छौँ। हजुर, त्यसमा मन लगाइरहेको छौँ। बित्था बित्थाको कुरामा जसले चाहिँ तपाईँलाई जीवनमा महिमा लिएर आउँदैन, त्यो कुरामा हामीले मन लगाइरहेको छौँ। हजुर, परमेश्वरले भन्नुभयो, तिमीले मलाई र जीवन दिने खोला पानीलाई तिमीले त्याग्दैछौ। आज हामी प्रभुलाई भनौँ, प्रभु, अघि जसरी प्रभुको वचनले भन्यो, त्यो यशायाहको पुस्तकमा परमेश्वरले भन्नुभयो, कि सुकेका जमिनमा र सुक्खा जमिनमा परमेश्वरले फेरि पानी खनाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ कतिजना रेडी हुनुहुन्छ पानीको लागि? तपाईँले यहाँ पास्टर बा खडा, ए पास्टर पास्टर नभन्नुहोस्, यहाँ परमेश्वरको प्रेजेन्स छ। हजुर, प्रेजेन्स छ। कतिजनालाई अघिबाट नै छोइसकेको म विश्वास गर्दैछु, कतिजनालाई छोइसकेको छ। त्यो पानीले नि तपाईँलाई तृप्त भएर आज घर जानुहुन्छ, तपाईँ भरिएर पोखिएर जानुहुन्छ। तपाईँले आज कति धेरै बोझ लिएर आउनु भएको छ, तर किन किन तपाईँले घरमा गएर तपाईँको श्रीमान श्रीमतीलाई भन्नुहुन्छ नै हुन्छ, आज मैले धेरै हल्का महसुस गरेँ, किनभने किन किन कतै मैले पानी पाएँ कि भन्नुहुन्छ तपाईँ आज। हामी प्रार्थना गरौँ। कतिजनालाई पानी चाहिएको छ, कतिजना तिर्खाउनु भएको, धेरै लामो नगरौँ, हामी 5 मिनट कसैले कसैलाई नहेर्नुहोस्। मेरो रोग निको हुनको लागि, मेरो घमण्ड निको हुनको लागि, मेरो स्वार्थ कुराहरू निको हुनको लागि, मेरो बोझहरू निको हुनको लागि, मेरो घरको समस्या निको हुनको लागि म आफै परमेश्वरको नदीको अगाडि जानुपर्छ। किनभने नदीभित्र परमेश्वरले एउटा यस्तो पानी झार्दै हुनुहुन्छ, त्यहाँ पवित्र आत्मा पखेटा फिजाउँदै हाम्रो अगाडि आउँदै हुनुहुन्छ। Hallelujah, hallelujah, hallelujah. Let's worship. छोटो प्रार्थना गरौँ।